हेलो टसले सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई र फेरि पनि आज चाहिँ एन्डिङ दिनुको लागि लेकबारी लास्ट चढ्दैछु है त। र आज अब फेरि सामानहरू रेडी छ है। र आज चाहिँ अलिकति खाजा पनि बोकेर गएको छ, आज एन्डिङ दिने नि त। हिजो चाहिँ अलिक ढिलो भयो है, हिजो त भट्टीमा खाजा पाएँ, आज त फेरि फेरि दिँदैन होला होइन, त्यसै कारणले आज बोकेर गएको छु है। र आजको दिन चाहिँ यस्तो छ हेर्नुहोस्, हिजो चाहिँ चिसो थियो दिन माथि, आम्मामामा, आज चाहिँ तर दिन घाम लागिरहेको छ। तर यहाँ त यस्तै हुन्छ सधैँ नै है। माथि पुगेपछि त भन्नै सक्दैन के हो के दिनै कस्तो हुन्छ हुन्छ, घाम लागेको माथि पुग्दा त धुम्मै भइरहेको हुन्छ हो, चिसो हुन्छ, एकछिन पनि बस्नु सक्दैन। माथि पुगेपछि अन्त त्यसो बेसी देखाउँदिनँ म, फटाफट गरेर निस्किहाल्छु है। र आज चाहिँ छिटो छिटो गरेर सक्नुपर्ने छ, एन्डिङ दिनुपर्ने छ, आज बेसी पनि छैन है। ल अब लागेँ त म। र साथीभाइ हो, म चाहिँ अहिले फलाटे डाँडा भन्ने जग्गामा आइपुगेँ है त। यहाँ आइपुगेर चाहिँ मैले किन तपाईँहरूलाई देखाउँदैछु भनेदेखि चाहिँ लेक र औलको डिफ्रेन्स चाहिँ कतिको पर्छ भनेर है। अब जहाँ म काम गर्नु जाँदै थिएँ नि त्यहाँनिर हेर्नुहोस् त, माथि कुहिरो लागेर यस्तो अँधेरो अँधेरो भइरहेको छ। र अहिले जहाँ म छु नि त्यहाँ चाहिँ हेर्नुहोस् घाम लागेर फेरि अब अझै म निकै जानुपर्छ नि त है। अब म जानुपर्ने ओ माथि जहाँ यो अँधेरो कुहिरो लागिरहेको छ नि त्यहाँ पुग्नुपर्छ हो। त्यही भएर चाहिँ लेक र औलको चाहिँ यति यहाँ चाहिँ अहिले औलै पर्छ। अहिले गरम भइरहेको छ मलाई हप हप होइन, हिँड्दै पनि छु त्यही माथि है। र माथि पुग्दाखेरि चाहिँ नि यस्तो चिसो हुन्छ कि माथि पुग्नु साथै पसिना भन्ने चिज चाहिँ कहाँ जान्छ जान्छ क्या। दिनभरि मेसिन चलाउँछ होइन, गरमै हुँदैन। ला साथीभाइ हो, आज चाहिँ आँखा त शेष पार्ने भयो, ग्लास ल्याउनै बिर्सिराखेको छ। हिजो चाहिँ मैले धुन्छु भने ग्लास उँधो लगेको थिएँ कि तलै छोडिदिइराखेर आएछ। हिजो पनि बिजोक भएको थियो है, आज आँखा झन् ढुट्टो बनाउने रहेछ। केही छैन, आज छिटै सक्छु होइन, के गर्नु त, नो अप्सन। हतारमा निस्किन्छु कि बेसी जान्छ, के भएको हो। बिहानै अब मेरो भिडियो अलिकति सुट गर्नुहुन्छ है, त्यो सुट गरिसकेपछि चाहिँ म निस्किहाल्छु नि, एडिटिङ गरेर पनि अपलोड गरेर पनि निस्किनुपर्छ नि, मेरोसँग टाइमै छैन क्या। अब म चाहिँ यति साह्रो अब डरलाग्दो मान्छे भनौँ न त है। अब बिहानै उठेर म मेरो गाई धुने कामहरू छ होइन, गाई धुयो ओऱ्यो, त्यहाँदेखि घाँसमा जान्छु म होइन। घाँस काटेर आएर चाहिँ जुगाएर मेरो भिडियो युट्युब फेसबुकमा लाउने भिडियो सुट गरेर एडिटिङ गरेर अपलोड गरेर काममा आउँछु हो। आउँदा ओर्दा म भिडियो बनाउँदै बनाउँदै आउँछु फेरि होइन। दिनभरि काम गर्छु, भिडियो बनाउँछु होइन, त्यहाँदेखि बेलुका गएर एडिटिङ गर्छु र 7:30 भित्र चाहिँ म अपलोड गरेर पब्लिस गर्छु है साथीभाइ। अनि चाहिँ मेरो भिडियो कहाँदेखि राम्रो हुन्छ होइन। टाइम लगाएर अब गर्नुपर्ने चिजहरू चाहिँ मैले यति साह्रो अतालेर गर्दैछु होइन, त्यही भएर खासै मेरो भिडियोहरू राम्रो नभएको नि। नभए त अब मेरो भिडियो पनि अब 2-3 दिनमा एउटा दुईवटा हाल्ने हो भने चाहिँ म राम्रो भिडियो बनाएर हाल्नु सक्छु एडिटिङ गरेर होइन। किन मेरोमा टाइमै कम्ती भएको कारणले गर्दाखेरि। यसो चाहिँ किन गर्दैछु भन्दाखेरि चाहिँ म चाहिँ अब मेरो भिडियोमा भ्युज त्यति आउँदैन, तपाईँलाई थाहा छ युट्युबमा होइन। अनि चाहिँ मैले क्वालिटी भएन भए पनि क्वान्टिटी बेसी लाउनु थालेको। मेरो चाहिँ अब मतलब वाच टाइम कम्प्लिट गर्नुको लागि 4000 घन्टा वाच टाइम कम्प्लिट गर्नु छ। डेली भिडियो हाल्यो भनेदेखि अब मैले आज भिडियो हालेर एक हप्ता बादमा एउटा भिडियो हाल्यो भने मेरो भ्युज कतिमा आउँदैन, तपाईँहरूलाई थाहै छ कति आउँछ भ्युज होइन, तपाईँहरूलाई थाहै रहेको कुरा हो। अनि चाहिँ मेरोमा अब 1 घन्टा 2 घन्टा एउटा भिडियोमा वाच टाइम आउँछ होइन, त्यसले कहिले 4000 घन्टा पुऱ्याउनु होइन। भरु मैले डेली 365 दिनमा 365वटा भिडियो हाल्यो भने एटलिस्ट होइन 365 दिनमा एउटा भिडियोमा 5 घन्टा आयो, एउटा 10 घन्टा, एउटामा 2 घन्टा 1 घन्टा गर्दा गर्दा अलिकति क्वालिटी क्वान्टिटी बेसी भएर क्या वाच टाइम अलिकति जम्मा हुन्छ भनेर। जब मोनिटाइज भइसक्छ नि तब त म कम्ती नै हाल्छु, भिडियो राम्रो बनाएर हाल्ने कोसिस गर्छु है। अब 2-3 दिन बादमा एउटा भिडियो मजाले बनाएर हाल्ने कोसिस गर्छु। अहिले चाहिँ जति सक्दो बेसी हाल्दैछु, किन भन्दा अब मलाई एकदमै वाच टाइमको जरुरत छ होइन। यो वर्ष चाहिँ म जसरी भए पनि मोनिटाइज गरौँ भन्ने सोचेको छु है। ल तपाईँहरूले एकदमै साथ सपोर्ट चाहिँ दिनु नभुल्नु होला है। तपाईँहरूले सक्दो मेरो भिडियोलाई फुल वाच गरिदिनुहोस्, राम्रो छैन भए पनि हेरिदिनुहोस् तपाईँहरूले सपोर्ट है। ल ए अब चाहिँ पुग्न आँट्यो गबी भन्ने जग्गा चाहिँ है। अझै बारी पुग्नु त टाइम लाग्छ अझै। अब चाहिँ मेसिन निकालेर म पनि लागेँ है उकालो। अझै चाहिँ तर ग्लास चाहिँ ल्याउनु बिर्सेर खतम पार्दैछ, आँखा चाहिँ ढुट्टो बनाउने भयो। ल है साथीभाइ, अहिले चाहिँ भनेदेखि भट्टी आइपुगेँ है। अब म तेल लाउँदैछु मेसिनमा। ए यति लगाइदिइहालेँ है, अब यति छ बा, यतिले नै सक्छ है, भन्नु सक्दैन, यति कति पनि छैन छनु त है। ल अहिले चाहिँ मेसिन स्टार्ट गरेर मैले एकछिन इन्जिन चिसोमा हो अलिक तताउनु पर्छ बिहान चाहिँ है। फर्स्ट स्टार्ट गर्दा चाहिँ एकछिन तताएर राख्नुपर्छ नि, इन्जिन चालु गरेर राख्नुपर्छ है। ऊ डिस्टर्ब दिँदैछ।
यस्तो हुन्छ कि फर्स्ट एकैचोटि चाहिँ स्टार्ट गर्नु बित्तिकै चलाउनु हुँदैन, एकछिन राख्नुपर्छ है। यता तलबाट आएको नि त केराम चाहिँ यता तल पर्छ होइन, त्यतापट्टि चाहिँ घाम लागिरहेको छ। यहाँतिर चाहिँ हेर्नु नि यस्तो भइरहेको छ, घामै छैन, कुहिरो लागेर अँध्यारो अँध्यारो हुँदैछ हो। अहिले एकछिनदेखि चिसो हुन्छ, अब चिसो भइरहेको। र साथीभाइ अहिले चाहिँ मैले कामै स्टार्ट गर्नु सकेको छैन, हेर्नु नि अब डल्लै खोलिदिइराखेको छ कार्पेटरहरू है। अघि एकछिन त स्टार्ट भएको थियो कि अचानक छ्यापै स्टार्ट गरौँ भन्दा, ए अब काम चालु गरौँ भन्दा त अप छ्यापै भइदिएको, त्यहाँदेखि स्टार्टै नभएर चाहिँ नि के भयो भयो डल्लै मैले खोलिसकेँ। कार्पेटरहरू पनि सब सफा गर्नु छ अब हो, स्टार्ट नभएर नि। इन्जिन सब ठिकै छ हो, इन्जिनको भित्र सब ठिकै छ, यसमा मात्रै कुनै के भएर स्टार्टै दिनु मानेन, कार्पेटरले तेलै फ्याँकेन भित्र कि, त्यही भएर खोलेर बनाउँदैछु। अब कति टाइम लाग्छ हेरौँ है त, आज काम होला जस्तो छैन, त्यही भए पनि कोसिस गर्छु बनाउनु सक्यो भने सक्यो, सकेन भने अब घरमै लानुपर्छ। यहाँ सबै सामान छैन एभाइलेबल कि, अब खोलखाल गर्ने सामानहरू। यो कार्पेटरमा डिस्टर्ब देख्दैछु म यो कि। ल साथीभाइ फाइनली स्टार्ट गरेरै छाडेँ मैले है, दुःख सुख गरेर स्टार्ट भयो। अब काम थाल्छु है त म। पानी आउला जस्तो हुँदैछ साथीभाइ, आमा यस्तो अँधेरो भइसक्यो है कुहिरो लागेर, जङ्गलमा एक्लै वृन्दावनमा भने जस्तै भइरहेको छ। ल अहिले चाहिँ भनेदेखि आज ढिलो भयो नि साला मिसिन बनाइबस्दा है, एक ट्याङ्की सक्यो है। र अहिले चाहिँ म चिया खान आएको, एक ट्याङ्की बिसाउँदै अब मिसिन पनि एकछिन रेस्ट, मिसिनको कार्पेट सफा गरिबस्दा ढिलो भएको नि। आज ग्लास नलिएर आँखामा लागेर बिजोक भइरहेको छ। अब चिया खानुपर्छ, चिया पनि चिसो भयो होला आज त, हेब्बी चिसो भइदिएछ नि। आमा मेरो हाम्रो पुरानो एउटा ग्लास थियो, भाइले कहाँ फ्याँकिराखेर यहीँ भट्टीमै छोडेको भन्छ। ल साथीभाइ तेलहरू पनि सबै लगाइसकेँ, चिया पनि यस्तो चिसो भएछ खानु सकेन है, हेब्बी आज चाहिँ चिसो छ साथीभाइ। आमामा पुरा चिसो काम गरिरहेको छ र पनि चिसो भएको भएकै छ हो, पानी आउला जस्तो भइरहेको छ, यस्तो दिन भइरहेको छ है। म पनि अब फटाफट गरेर निक्लिनु पर्ने रहेछ, सकिहालौँ भनेको अब सक्नु छैन हो, जङ्गल बाक्लो भएर आज चाहिँ एक ट्याङ्की लोड गरेको छु। अब कति सक्छ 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 है, निस्किन्छु छिटो गरेर। आज त मिसिन बिग्रिनुको कारणले गर्दा, मिसिन एकछिन डिस्टर्ब दिनुको कारणले गर्दाखेरि नि मलाई, नत्र भने त सक्ने थियो यति बेलासम्म। छुट्टी आजदेखि चाहिँ भनेदेखि लेकबारीबाट सकेँ आज चाहिँ मैले है, मिसिन कोट्याउँदै कोट्याउँदै भए पनि कार्पेटर डिस्टर्बै भएर भए पनि है सकिछाडेँ। तर आजको चिसो चाहिँ मान्नै पर्ने साथीभाइ, आजको चिसो चाहिँ मान्नै पर्ने, पानी पनि खानु, ए चिया पनि खानु सकेन चिसो भएर है। हेर्नु नि ल आजदेखि चाहिँ मैले खल्लास गरिदिएँ। आम्मामामा मिसिनलाई 4-5 दिन लाग्नुपर्ने बारी चाहिँ कत्रो होला अब तपाईँ अब सोच्नु, त्यो पनि आधा मात्रै है। तपाईँहरू आफै अन्दाज गर्नुहोस् है त। मिसिनले ल्याएर चाहिँ तपाईँको 4-5 दिन लाग्ने, शुक्रबारदेखि फाँडेको, शुक्रबार, शनिबार, आइतबार, सोमबार, आज मङ्गलबार। आमा साथीभाइ हो हेरिहाल्नुहोस् अब, ओ माथिदेखि लिएर गएको चाहिँ अब यहाँ म बिचमा छु सेन्टरमा अहिले, उँधो ऊ तल कता कता तल हो यहाँ भट्टी। मिसिनलाई 6-7 दिन 4-5 दिन लाग्ने बारी चाहिँ अब कत्रो चाहिँ होला अब तपाईँ अब अन्दाज गर्नुहोस् कति दिन लाग्छ। मान्छेले हँसियाले फान्नु हो भने चाहिँ कति दिन लाग्थ्यो होला अब तपाईँ आफै अर्कल गर्नुहोस् त। आम्मा हरेस है, आम्मा माने म आफैले आफैलाई चाहिँ माने, हरेस खाएन मिसिन लिएर आएर है। टाइम चाहिँ बेलुकीको 4:30 भइसकेछ यहीँ हो। अब सामानहरू जम्मा पारिराखेको चाहिँ लाग्नुपर्छ घरतिर। अहिले चाहिँ भनेदेखि म गबी आइपुगेँ है। अब मेरो चिया चाहिँ चिसो भएर खानु सकेन, यहाँ एक कप चिया खाइराखेर जानुपर्छ। अब चिया खाएर निस्किँदा ओर्दा त रात पनि परेछ है, आज पनि बाटोमै रात पऱ्यो अब, तर ठिकै छ आज त रात पऱ्यो, मिसिनहरू बोक्नु छ नि आज पुरा भारी कि, त्यही भएर बिस्तारै जाँदैछु। अब आजको लागि साथीभाइ यति नै, अब भोलिदेखि चाहिँ अर्को काम सुरु हुन्छ है। अब के हुन्छ अब भोलि नै थाहा हुन्छ है काम चाहिँ। ल आज यति नै, भोलि भेटौँ है साथीभाइ। बाई बाई सबैलाई, गुड नाइट।